नमस्ते सबैजनालाई, फेरि अर्को ट्राभल भ्लग लिएर यहाँ उपस्थित भएको छु। आज मेरो जेठो छोरो पहिलोचोटि आफ्नो परिवारभन्दा अलग्गै एक्लै युकेको ट्राभल गर्दैछ र ऊ अहिले बिहानको गाडी चढेर ऊ डालास टेक्सस गइसक्यो र डालासबाट उसको फ्लाइट छ भरे 3 बजे युकेको लागि। र हामी पनि अब यो thanks giving र न्यु इयरमा केही पनि प्रोग्रामहरू अरू नभएकोले गर्दाखेरि यही मौका छोपेर यसो बाहिर घुम्न जान खोजिरहेछौँ न्यु मेक्सिकोतिर। र अब हामी यहाँबाट लगभग लगभग 8 घन्टाको ट्राभल गरेर हामी न्यु मेक्सिको जाँदैछौँ। र मसँग यहाँ श्रीमती साइडमा है, अनि हेलो छोरा, हाई गरिदेऊ। यहाँ छोरा पनि छ है। अब म निक्लिन्छु है त।
तेरे जैसे ही किसी के लिए कुछ तो है तुझसे राबता, कुछ तो है तुझसे राबता, कैसे हम जाने हमें क्या पता, कुछ तो है तुझसे राबता। तू हम सफर है फिर क्या फिक्र है, जीने की वजह यही है मरना इसी के लिए कहते हैं खुदा ने इस जहां में।
ओक्लाहोमाबाट लगभग लगभग हामी कति 10:30 बजीतिर हामी निक्लेको थियौँ र हामीलाई एराउन्ड 8 to 9 hours लाग्यो होला, किनकि बाटोमा धेरै ठाउँमा हामीले स्टप गर्नुपऱ्यो। रेस्ट एरियामा पनि हामीले चाहिँ अब स्टप गर्नुपऱ्यो, कतै ब्रेकफास्टको लागि हामीले स्टप गर्नुपऱ्यो। त्यसले गर्दाखेरि 8-9 घन्टा लाग्यो। बाटोमा कहिले म कुदाउँथेँ, कहिले कञ्चनले ड्राइभ गरेर मलाई हेल्प गर्थिन् र जाँदाखेरि थुप्रै मनोरम दृश्यहरू बाटोको हेर्ने अवसर पनि प्राप्त भयो। एकदमै सुन्दर मनमोहक दृश्यहरू बाटोमा देख्न पाइन्थ्यो। यो एकदमै आफैमा एकदमै रोमाञ्चक थियो हाम्रो लागि। र राति एराउन्ड 7:30 होला सायद हामी त्यहाँ पुग्यौँ हामी र हामीले होटल चेक इन गऱ्यौँ। ल, न्यु मेक्सिको यो बेनेभिदोस अल्डन फर्नान्डो अरे, यो हिल्टनको चाहिँ एउटा ऊ रहेछ। यहाँ आइपुग्यो भर्खरै। अब यहाँ हामी आज र भोलि बस्छौँ, अनि त्यसपछि भोलि चाहिँ गएर ताहोको स्की रिजोर्टमा गएर हामी हेर्न जान्छौँ है त। यहाँको इन्भाइरोमेन्ट यस्तो छ, राम्रो रहेछ ठाउँ त है। यस्तो रहेछ होटल, सबै राम्रो छ। It's nice place. अब म चेक इन गर्छु। चेक इन गरिसकेपछि अनि त्यसपछि सामान पनि भित्र लान्छु। ल, कोठा पनि आइपुग्यो। रुम चाहिँ यस्तो छ। केटो यहाँ आउनु बित्तिकै यहाँ मस्तीमा छ, यहाँ यस्तो छ है। नमस्ते, अहिले 10 बज्यो न्यु मेक्सिकोमा। बिहानको 10 बज्यो र हामी एकछिन यहाँ मन्दिर आएका छौँ। यहाँ एउटा मन्दिर भेटायौँ हामीले, हनुमानको मन्दिर रहेछ यहाँ पनि। हामी बसेको ठाउँबाट जम्मा जम्मी 5 मिनटको डिस्टेन्समा रहेछ यहाँ। अनि एकचोटि दर्शन गरिहालौँ नि त भन्ने सोचले यहाँ आएको छौँ हामी। यो चाहिँ हनुमानको मन्दिर रहेछ यहाँ, यतापट्टि रहेछ, यहाँ देख्न सक्नुहुन्छ। सानो छ यहाँ, मान्छेहरू त्यति खासै चाहिँ बस्छ जस्तो लागेन, तर पनि यो एउटा संयोग भनौँ कि भाग्य भनौँ, यो हनुमानजीको मन्दिर घुम्न भनेर हामी यहाँ जब आयौँ हामीलाई थाहा भयो यो त निम करोली बाबाको आश्रम रहेछ। त्यो पनि हामीले चाहिँ इन्डियन फुड सर्च गर्ने सिलसिलामा गुगलमा यो हनुमान मन्दिर रहेको जानकारी प्राप्त भएको थियो र जम्मा 5 मिनटको दूरीमा रहेको यो मन्दिर निम करोली बाबाको आश्रम रहेको कुरा यहाँ आएपछि थाहा भयो। निम करोली बाबा इन्डियामा सन् 1900मा जन्मिनु भएको हो र उहाँको मृत्यु सन् 1973मा भएको थियो। उहाँ संसारभरि नै उहाँको एउटा सिद्धान्तले गर्दाखेरि चाहिँ उहाँ धेरै नै पपुलर हुनुहुन्छ। उहाँलाई सबैले महाराजजी भनेर पनि उहाँलाई चाहिँ पुकार्नुहुन्छ। उहाँ हनुमानजीको भक्त हुनुहुन्छ। उहाँले एकताका 1998मा, सरी, 1958मा उहाँले घर परित्याग गर्नुभएको थियो। पछि उहाँको पिताको आग्रहमा केही समय पश्चात उहाँ फेरि घर आउनुभएको थियो। उहाँ ब्राह्मण फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ। उहाँले विश्वभरि धेरै आश्रमहरू उहाँले चाहिँ निर्माण गर्नुभएको छ र उहाँको भक्तहरूले पनि पछि गएर उहाँको धेरै आश्रमहरू चाहिँ उहाँको नाममा निर्माण गर्नुभएको छ। र त्यही आश्रम मध्येको एउटा आश्रम यो न्यू मेक्सिकोमा रहेको यो ताहोमा रहेको आश्रम पनि एउटा हो। यहाँ धेरै मान्छेहरू टाढा टाढाबाट, अमेरिकाभित्रबाट पनि यो मन्दिरकै लागि भनेर पनि आउँदो रहेछ घुम्नको लागि। र अचम्मको कुरो, यो मन्दिरमा एकजना अमेरिकन पुजारी हुनुहुन्छ। उहाँले प्रष्टसँग हिन्दीमा मन्त्र उच्चारण गरेर पूजा गर्ने गर्नुहुन्छ। उहाँ हिन्दी भजन पनि त्यत्तिकै राम्ररी गाउनुहुन्छ। र मेरो पनि एउटा अहोभाग्य भनौँ, उहाँसँग एउटा हिन्दी भजनमा वाद्यवादन बजाउने अवसर प्राप्त गरेँ। यो मेरो लागि पनि धेरै नै खुसीको कुरा र अवसरको कुरा हो, यो अहोभाग्यको कुरा हो। यो निम करोली बाबा संसारभरि एउटै कारणले पपुलर हुनुहुन्छ, उहाँको सिम्पल एउटा फिलोसफी होइन। उहाँ भन्नुहुन्छ, love everyone, serve everyone, remember God and tell the truth. उहाँले धेरै लामो लामो स्पिच दिनुहुन्न, तर उहाँको यही छोटो मिठो उहाँको सिद्धान्तले गर्दाखेरि उहाँ संसारभरि पपुलर हुनुहुन्छ। र केही समय मन्दिरमा बिताइसकेपछि हामी यहाँबाट ताहो स्की रिजोर्टको लागि हामी निस्क्यौँ।
एक दिन कभी जो खुद को तराशे मेरी नजर से तू जरा, हाय रे आंखों से तेरी क्या क्या छुपा है तुझको दिखाऊं मैं जरा, हाय रे एक अनकही सी दास्तां दास्तां कहने लगेगा आईना, सुभान अल्लाह जो हो रहा है पहली दफा है वल्लाह ऐसा हुआ, सुभान अल्लाह जो हो रहा है पहली दफा है वल्लाह ऐसा हुआ।
ल, this is the place है। हामी चाहिँ जहाँ हामी आउन खोजिरहेको थियौँ यो चाहिँ त्यही ठाउँ हो। एकदमै रमाइलो। वा, ल हेर्नुहोस् है, पछाडिको सिनेरी कति मजाको छ है। टोपी सानो टोपी भुइँमा गयो, बवाल छ यार। स्विजरल्यान्ड जानै पर्दैन। गरिसकेँ। यहाँ चाहिँ यसमा बसेर हामी यो सानो घोडा राख्ने तबेला जस्तो लाग्छ यो त पहिला है। यसमा बसेर हामी पुरा जाँदैछौँ। हाम्रो सानो पनि यहाँ बसिरहेछ, यहाँ बसिरहेछ है।
यसैमा चढेर जाने। ल ल, गाडी कुदायो है, कुदायो। ल ल, यसमा बसेर जाने। ऊ त्यहाँ माथि हेर न, त्यो ऊ त्यस्तोमा बस्ने ठाउँमा क्या त्यो, बुझ्यौ कि? यहाँको होटल माया मारेर यहीँ बसेर जाने भएर के लास्टमा। को त पहाड होइन। अब चाहिँ अब स्की रिजोर्टतिर हामी जाँदैछौँ। अब एकछिन आज लगभग अब 1-2 घन्टा उतै रमाइन्छ होला, होइन? उतै रमाइन्छ होला। त्यसपछि त्यहाँ हल्का इन्जोय गरेर फोटोसोटो खिचेर अनि हामी निक्लिन्छौँ त्यसपछि। यहाँ हेर नि, देख्यौ? यही होटलको त मैले कुरा गरेँ, 600 अरे। हँ? ल हेर्नुहोस्, रमाइलो छ है। यस्तो छ, ब्युटिफुल। पहिला कफी खानु पर्ला, अनि कफी खाएर एकछिन बच्चालाई खेलाउन लानु पर्ला। म चाहिँ यहाँ लाइन लागिरहेको छु कफीको लागि। यहाँ धेरैजना मान्छेहरू यहाँ लाइन लागिरहेछ। अब कार पनि चढ्न पाइयो आज है। ल, this is another good experience. साहस, साहस, साहसले हाई गर्दैछ आफ्नो साथीलाई। साहसको साथी त्यहाँ अर्को गन्डोलामा छ है त्यहाँ।
एउटा इन्डियन साथीलाई भेट भयो, उनीहरूसँग पनि यसरी गफसप है, गफसप भयो। उता हेर, ऊ स्लाइडिङ हेर त्यहाँ,
We can slide here.
त्यसरी स्लाइड गर्ने हो क्या। साहसले त्यहाँ आज अल डे स्लाइड गरेर बस्छ आज।
बाबा मोबाइलले खिच्दिन चाहियो मलाई।
Sahas, Sahas, look at me.
Eli, can you get Eli? Eli, can you get off? Eli needs to get off.
Huh? मेरो फुच्चे रेडी भयो है, रेडी भयो। Here you go. Go, go, go. गयो। यहाँ पछाडि ब्याकग्राउन्डमा धेरै जना स्की गरिरहेछ अहिले। अब अहिले त दिनको कति बज्यो हौ? 2 बजी बज्न आँटिसक्यो है। हामी बिहान 1-2 घन्टालाई भनेर आएको, तर अल डे नै यहाँ बिताउँदा पनि टाइम पास चाहिँ मजाले हुने रहेछ क्या। यहाँ गोरेहरूलाई हेर्नुपर्छ, सब बिजी छन्। यो चाहिँ डेस्टिनेसन सही रहेछ ल, चाहिँ सबैजना एकचोटि आउनै पर्छ ल, यहाँ चाहिँ आउनुपर्छ यहाँ। अब भोक पनि लाग्यो है, अब एकचोटि रेस्टुरेन्ट खोज्नु पर्यो कुन अलिकति तेरिका। अब कहाँनिर मिठो खानेकुरा पाउँछ, अब त्यहाँ यसरी खानेकुरा खोज्नु पर्यो अनि खानु पर्यो है।
यो चाहिँ नेपालै जस्तो लाग्यो है मलाई चाहिँ।
निस्क्यौँ र अब हाम्रो अर्को गन्तव्य भनेको व्हाइट स्यान्ड ड्युन्स रहेको छ। त्यहाँ पुग्न लगभग हामीलाई 4.5 घन्टा लाग्नेछ यहाँबाट। र यहाँबाट हामी स्यान्ड ड्युन्स घुमेर आइसकेपछि हाम्रो चाहिँ आजको बास सेन्टाफेमा हुनेछ। र स्यान्ड ड्युन्सबाट सेन्टाफे लगभग 2 घन्टाको दूरीमा रहेको छ। र भोलि हामी सेन्टाफेबाट नै हामी ओक्लाहोमा फिर्ती हुनेछौँ। र त्यसरी हामीले चाहिँ एउटा प्लानिङ गरेका छौँ हामीले। र होपफुली आजको यो यात्रा पनि एकदमै रमाइलो हुनेछ।
अहिले चाहिँ म काओसबाट यो व्हाइट स्यान्ड नेसनल पार्क जाने बाटोमा छु। लगभग यहाँबाट 4 घन्टा लाग्ने रहेछ र त्यही कारणले गर्दाखेरि चाहिँ धेरै नै राम्रो छ भन्ने यहाँ लोकल मान्छेहरूबाट पनि थाहा पाएँ र हाम्रो नेपाली साथीहरू आफन्तहरू जो त्यहाँ पहिले पुगिसक्नु भएको छ उहाँहरूले पनि राम्रो छ भन्नुभएकोले गर्दाखेरि एकचोटि जाने इच्छा लाग्यो र हामी त्यहाँ जाँदैछौँ। र बाटोमा यो ठाउँ ठाउँ यो बाटोमा आउँदाखेरि चाहिँ यहाँ रिभर रहेछ क्या, यो नेपालकै झलझलको लाग्यो मलाई। यो हामी धनकुटातिर जाँदाखेरि उता पोखरा जाँदाखेरि जुन नदी बगिरहेको छ नि साइडमा, त्यस्तै नै साइडमा नदी बगिरहेको ठ्याक्कै नेपालकै झलझलको दिने, एकदमै रमाइलो है, अनि एकदमै मजाको अनि रमाइलो रहेछ। कस्तो लाग्यो तिमीलाई? ठिक छ? कस्तो है पहाड हेर न यहाँ, खतरा छ नि।
नाइस।
यहाँको पहाड हेर न यहाँ माथि खतरा छ नि हौ है, बब्बाले छ पहाड त यत्रो भएन।
I had to live my life without you near me, the days would all be empty. The nights would seem so long. With you I see forever oh so clearly. I might have been in love before, but I never felt this strong. Our dreams are young and we both know they'll take us where we want to go.
अहिले म चाहिँ white sand national पार्कमा छु। यहाँ देख्नुहुन्छ होला वरिपरि
Hold me now, touch me now.
पुरै सेतो बालुवा चारैतिर है, चारैतिर सेतो बालुवा छ यहाँ।
I don't wanna live without you. Nothing's gonna change my love for you.
यस्तो छ,
You ought to know by now how much I love you.
टाढा टाढासम्म सेतो
Thing you can be sure of, never ask for more than your love.
बालुवा। यहाँ पवन खान्छ यहाँ होइन। यहाँ बच्चा पनि आउँदैछ, बच्चा पनि आउँदैछ। Hello baby, hello baby.
Hello.
त्यो चेन लगा, चेन लगा, जाडो छ। Go go go, pull it, pull गर ल।
No.
ओ my God, के हो यस्तो?
र हामी आउँदा आउँदै अलिकति ढिलो भइसकेको थियो र एकदमै चिसो पनि भएको कारणले गर्दाखेरि हामी धेरै बेरसम्म यो व्हाइट स्यान्ड नेसनल पार्कमा टाइम स्पेन्ड गर्न पाएनौँ र एकछिन लगभग लगभग आधा घन्टा एक घन्टा जति स्यान्डमा रमाइसकेपछि हामी चाहिँ सेन्टाफे फर्किने हामीले चाहिँ निधो गऱ्यौँ र हामी अब सेन्टाफेतिर जाँदैछौँ। र आजको हाम्रो बसाइ पनि सेन्टाफेमै रहनेछ र भोलि बिहानै सेन्टाफेबाटै हामी ओक्लाहोमातिर फर्किनेछौँ।
You wanna know by now how much I love you. The world may change my whole life through, but nothing's gonna change my love for you. Nothing's gonna change my love for you. You wanna know by now how much I love you. One thing you can be sure of, I'll never ask for more than your love.
यो चाहिँ Hilton Buffalo Thunder Ridge Spa and Resort रहेछ यो। यहाँ चाहिँ क्यासिनो पनि रहेछ, एकदम ठुलो छ। यता सेक्सनमा चाहिँ यता क्यासिनो छ, यता चाहिँ लबी, झिलिमिली बत्ती बलिरहेछ। यो मलाई चाहिँ एकदमै राम्रो लाग्यो। म भित्र छिर्दैछु है, रमाइलो रहेछ। हाई गर्दैछु त के हो, निन्द्रा लाग्यो? Let's go, let's go. सानो कस्तो छ? ठिक छ है, राम्रो है। यो लबी एरिया, यता लबी एरिया। ल जाउँ, त्यो लिएर आऊ ल, आऊ ल जाउँ। यो चाहिँ लबी जहाँ चेक इन गरेको थिएँ मैले। है यहाँ रहेछ, यहाँबाट जाने माथि जाउँ। 2 फ्लोर 2, यता क्यासिनो रहेछ। सास नम्बर 2 दाबीले त
I did.
सास आज एक्साइटेड छ है आज चाहिँ। Can we stay one more day भन्दै थियो।
आइसक्यो, लु जाउँ।
Let's go.
यो चाहिँ नम्बर 2 है हाम्रो। लु जाउँ, सक्छौ? ओहो, ल साहसले ओपन गर है। लु जाउँ, बत्ती बाल्छु है पहिला। ल, यही हो, बत्ती बल्यो है, बत्ती बल्यो।
So big.
हँ? बत्ती बाल त, बत्ती बाल। बत्ती बल्यो, अरू बत्ती छैन? यहाँ पनि रहेछ। ए, यता बत्ती पनि हुँदो रहेछ त। पक्कै यहाँ छ है क्या? यही हो। ल बाल त, त्यहाँ तल छ बाबा, तल। अँ ल, यहाँ यस्तो रहेछ है। यहाँ रहेछ बेड है, बेड यहाँ रहेछ। रेस्टरुम यस्तो रहेछ, ठुलो रहेछ त। ए ल, आजको बसाइ यहीँ हुन्छ है हाम्रो। ल,
They do have balcony too, Baba.
Balcony छ? ल, बाल्कनी पनि रहेछ। बाल्कनीबाट चाहिँ यस्तो देखिँदो रहेछ। ल हेर, यस्तो पो रहेछ त। यस एक जमानामा चाहिँ घरहरू यसरी नै बन्दो रहेछ क्या, यसरी नै बन्दो रहेछ एक जमानामा घरहरू चाहिँ। नेपालमा पनि यो थारूहरूले, थारू समुदायले चाहिँ यो भाँडाकुँडाहरूमा चाहिँ यो रङ गर्ने, आर्ट गर्ने, ड्र गर्ने होइन गर्छ नि, सेम त्यही क्या हो यो भाँडाकुँडामा हेर्नु। यो पहिला पहिलाको यो जमानामा यो इन्डियनहरूले चाहिँ अब भनौँ अब मैथिलीमा त, मिथिलामा त झन् यस्तो धेरै चल्छ नि त। अब यिनीहरूले पनि यसरी पहिला पहिला भाँडाकुँडामा यसरी गर्दो रहेछ क्या। यो सान्टाफे भनेको चाहिँ नि यो वान अफ the oldest यो रेड इन्डियन चाहिँ अरूको चाहिँ यो हिस्टोरिक टाउन रहेछ क्या, यो ओल्डेस्ट टाउन रहेछ क्या यो। त्यसले गर्दाखेरि यहाँ चाहिँ यो सिटी, पुरै सिटी चाहिँ खालि यस्तै डिजाइनको घरहरूमा देख्न पाइन्छ, यस्तै डिजाइनको। अब आधुनिकतामा होइन, अब यो परम्परागत शैलीलाई चाहिँ फ्युजन गरेर बनाइएको छ क्या। बाहिरबाट हेर्दा त पुरै परम्परागत है। मैले एउटा झ्याल पनि देखेँ, त्यो झ्यालमा चाहिँ भने हाम्रो नेपालकै जस्तो ठ्याक्कै खिड्की, त्यो के झ्याल भन्छ, आँखी झ्याल त नभनौँ त्यसलाई, जस्ट प्वाल क्या, त्यो केही पनि नराखेको, त्यो सिसाहरू केही नराखेको, केही पनि बार नराखेको, खालि प्वाल क्या त्यो। एकदम ठिक लाग्यो क्या। अब कफी खानु पर्ला। स्टारबक रहेछ यहाँ भित्र नै। यहाँ छ। पेस्ट्री लियो होइन, यहीँ बस्ने नि, किन जाने? Casino, Buffalo Thunder Ridge casino चाहिँ। So good. Oh.
पनि एक्साइटेड भएर आइरहेछ। आज फाइनल डे, अब हामी ओक्लाहोमा जाने तयारीमा। केटो अलरेडी रेडी भएर बाहिर निक्लिनु आँटिसक्यो है।
Bye bye, Santa Fe. Bye bye.
ल सेन्टाफेलाई बाई बाई गर्दैछ कञ्चनले पनि।
Bye bye, Santa Fe. We had a great time.
अब जानुपर्छ यो। सानो कोक बोक्दैनस्?
नै त्यो हामीसँग अर्को छ।
ल जाउँ, Let's go.
We have त्यो यो बोक्नु पर्यो नि त तिमीले।
ल Bye bye. आज ओक्लाहोमा फर्किने दिन हामीले होटलको चेकआउट गरेर हामी बाहिर निस्किसकेका छौँ र जाँदा जाँदै आज सेन्टाफे एकछिन घुम्ने हामीले निर्णय गऱ्यौँ, किनभने अब न्यु मेक्सिको पछि कहिले आउने हो कहिले आउने हो होइन। Santa Fe one of the एउटा ओल्डेस्ट टाउन भएको हिसाबले पनि यहाँको चाहिँ एम्बियन्स हामीलाई चाहिँ हेर्न एकदमै हामी उत्सुक थियौँ र यहाँ सबैजनाले भनेको थियो डाउन टाउन एकदमै जानु, एकदमै हिस्टोरिकल प्लेस हो, राम्रो छ। त्यहाँ चाहिँ one of the oldest chapel पनि छ त्यहाँ र त्यो पनि एकचोटि घुम्नु भनेर हामीलाई भनिएको थियो। त्यस कारणले गर्दाखेरि पनि हामी एकचोटि डाउन टाउन घुम्नको लागि चाहिँ हामी यहाँ आएका छौँ। वास्तवमै सेन्टाफे डाउन टाउन एकदमै भाइब्रेन्ट रहेछ। यहाँ चाहिँ हामी आउँदाखेरि हामीले एक्सपेक्ट गरेको भन्दा पनि एकदमै फरक हामीले पायौँ। यहाँको यो घरहरू, यहाँको बिल्डिङहरू धेरै नै पुरानो शैलीमा बनाइएको रहेछ र यहाँको च्यापेल जहाँ हामी घुम्नको लागि गयौँ, भित्र गयौँ, युरोपियन झझल्को दिने खालको थियो र एकदमै अत्याधुनिक, राम्रो होइन, हिस्टोरिकल रहेछ यो टाउन चाहिँ। धेरै संसारभरिका धेरै मानिसहरू यहाँ घुम्न आउने रहेछन् र हामीले पनि आफ्नो टाइमको सदुपयोग राम्रैसँग हामीले गर्न पायौँ र एकदमै यो टाउन घुम्न पाएर चाहिँ मन पनि प्रफुल्ल भयो।